जाने हो नि त।
यसरी गऱ्यो होइन, अब ठ्याक्क मिले लिइहाल्यो नि त, मिलेन भनेदेखि फेरि।
यहाँ उपस्थित सम्पूर्ण र उहाँहरूलाई यहाँबाट जानभन्दा अगाडि एउटा हामी गीत बजाउनेछौँ, सँगसँगै नाच्नेछौँ। यो यहाँसम्म लेभलमा पुग्दाखेरिको दुःख सुख भएका कुराहरूलाई यहीँ बिर्सिनेछौँ होइन। अझ धेरै सफलता हासिल गर्नुपर्छ भनेर मनमा नै प्रण गर्नेछौँ अनि खुसीका साथ रमाइलो गरेर हामी मात्रै होइन, तपाईँको योभन्दा माथिको लेभलमा जानको लागि पनि अझ उहाँलाई सफलता मिलोस्। यो त सुरुवात हो, धेरै माथि जान छ होइन। अब के गर्दाखेरि यो लेभल आयो त, के गर्दाखेरि यो सम्मान आयो, यो पिन आयो? सेलिङ गर्न दिने टाइम हामीसँग भएन होइन। नभए उहाँहरूको बारेमा कसरी जोडिनु भयो, उहाँहरूको पनि स्टोरी सुन्ने हामीलाई चाहना थियो, मन थियो। तपाईँ उहाँ धनकुटादेखि हुनुहुन्छ होइन, धनकुटादेखि आउनु भएको छ। धेरै नै बधाई छ म्यामलाई। र उहाँलाई पनि खादा र पिनले सम्मान गर्नको लागि हाम्रो प्रिया पौडेल म्यामलाई अनुरोध गर्न चाहेँ। धेरै धेरै बधाई छ। थियो उहाँ पनि आएर उहाँले पूर्वेली भाकामा हामीलाई खुबै नचाउनु भएको थियो, खुबै रमाइलो गर्नुभएको थियो। उहाँलाई म इन्भाइट गर्न चाहन्छु। कृपया तपाईँहरू जोरदार तालीको साथमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु डायमन्ड डाइरेक्टर। अझ धेरै प्रगति गर्न होला, अझ धेरै।
डर लाग्दैन कसैसँग, इन्सपेक्टर कसैसँग, डर कसैसँग।
सुरुवात मात्रै हो यो। डाइरेक्टरको लेभलमा पुगिसकेपछि हामीले पिन एचिभ गर्छौँ, जसलाई ब्रोन्ज डाइरेक्टर भन्छौँ। र कम्पनीको फर्स्ट इन्कम, कम्पनीको वर्ल्ड वाइड टर्न ओभरबाट इन्कम आउन सुरु हुन्छ यो लेभलमा पुगिसकेपछि। उहाँहरू सबैलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छौँ। तपाईँहरूको जोरदार तालीको साथमा ताली बजाइदिनु त प्लिज। आज उहाँहरूको पालो, भोलि तपाईँहरूको पालो। ओके, सो उहाँहरू सबै ब्रोन्ज डाइरेक्टर लेभलमा एचिभ गरिसक्नुभएको साथीहरू हुनुहुन्छ। ओके, उहाँहरू सबै हुनुहुन्छ ब्रोन्ज डाइरेक्टर। उहाँलाई गर्यो भने श्रीमती पनि अलरेडी तपाईँको लेभल। यहाँ प्रोग्रामको अर्गनाइजर हुनुहुन्छ हाम्रो राधा म्याम, हरि सर, उहाँहरूलाई सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
यसलाई पनि गीत मन परेछ।
उहाँहरूलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनेछ र तपाईँहरू आफ्नो स्थानमा गएर बसिदिनु होला। नेक्स्ट टाइम
पनि हामी चिन्न पायौँ, जान्न पायौँ। हामी जाँदाखेरि कतै पनि यस्तो मान्छे चाहिँ गयो भने शिर झुक्छ हाम्रो। भगवान्ले दिएको यो लीला जे जति दिएको छ तपाईँलाई, यो हामीलाई मान्ने गर्ने, बुझ्ने गर्ने हुन्छ। यो मेरो पनि जन्मिँदा मेरो पनि जन्मिँदाखेरि यति मान्छेका सामान्यमा बोल्न पाउने भाग्य रहेछ, भगवान्ले दिएको। जसलाई।
पछाडि कोही पनि थिएन र मेरो एकाडेमिक क्वालिफिकेसनले काम नै गर्यो। हुन त +2 तपाईँको एकाडेमिक हुन्छ, तपाईँहरूलाई त्यसरी भन्न खोजेको चाहिँ होइन, तर आज म जे छु जहाँ छु त्यो मेरो भाग्यवशको कुरा हो भनेर भन्न चाहन्छु। त्यतिखेर मैले त्यहाँनिर।
कार्यक्रममा धेरै टाढादेखि हाम्रो यहाँ आयोजना गरिने कार्यक्रमको।